ल यसै गरी 2081मा आएको यो रिस्क एन्ड रिटर्नको हैन लङ क्वेसन। यसमा हेर्नुहोस् त, state of economy first, second, third, probability, return of stock M, return of stock N। अब सुन्नुहोस् है, तपाईँलाई एम र एन लेख्न अप्ठ्यारो लाग्छ भने ए र बी लेखिदिनुहोस्। फर्मुलामा ए र बी लेखेको छौँ हामीले, अनि कि त फर्मुला पनि एम र एन लेख्नु पर्यो। हामीले रिटर्न अफ स्टक एमलाई ए मान्छौँ, रिटर्न अफ स्टक एनलाई के मान्छौँ, बी मान्छौँ। क्लियर? यसको लागि अनि एमा calculate expected return of stock M। अब हामीले के गर्छौँ, टेबल बनाउँछौँ पहिला। एम ए बी मान्ने के, स्टेट अफ एम र एन लेखे पनि हुन्छ। इकोनोमी फर्स्ट, सेकेन्ड, अनि के मसँग सँगै गर्नुहोस् है। ल प्रोबेबिलिटीलाई डाइरेक्ट पी लेखेँ है, पी डाइरेक्ट लेखे पनि भयो 0.30। यहाँसम्म clear. Return of stock M, यसलाई मैले के लेखौँ, एमआई लेखिदिउँ, एमआई लेखौँ, आरएम डाइरेक्ट लेख्न पाइयो है। आरएम कति पर्सेन्टेज छ, आरएन कति हो, 35, 15, त्यो -5 हो, माइनस ब्राकेट भनेको के हो, -5 हो। मसँग सँगै जाने तपाईँहरू, ढिलो गर्ने होइन। ब्राकेट भनेको के हो, माइनसमा यस्तो माइनस लेख्दिएँ। अब यतापट्टि ठाउँ छोड्ने, अटेन भने तल लेख्न नि मिल्यो। Expected return of stock M। अब सुन्नुहोस् त, यो प्रोबेबिलिटी is given कि प्रोबेबिलिटी is not given? यो क्वेसन प्रोबेबिलिटी त छ नि, हो, त्यही भएर एक्सपेक्टेड आरएम भनेको आरएम इन्टु पी, यति हो। एक्सपेक्टेड आरएम, आरएम इन्टु तपाईँले के गर्नु पर्यो यहाँ, आरएम इन्टु पी, अनि यहाँ समेक्सन। ल हेर्नुहोस् है कति सजिलो छ के यो आरएम र प्रोबेबिलिटी मल्टिप्लाई गर्नुहोस्, आरएम इन्टु पी। फर्मुलामा आरए आरबी छ, यहाँ एम र एन भएको भएर ए को ठाउँमा एम, बी को ठाउँमा एन। कति आउँछ ल भन्नुहोस् त, यहाँ 3 6.4 छ, यहाँ 6 हो, 15। एउटा एन्सर आइसक्यो, expected return of stock N। सुन्नुहोस् त, अब यहाँ ठाउँ अटेन भने तपाईँले यस्तो सम मात्र लेखे पनि हुन्छ है, सम मात्र लेखे पनि हुन्छ है, बुझ्छ, चेक गर्नेले बुझ्छ, किन भन्दा सम अफ यही त हो नि। ल मल्टिप्लाई गर्नु एकदमै टाढो हुने, धेरैले बिगार्छ एक्जाममा, सजिलो छ तर क्यालकुलेसन मिस्टेक हुन्छ। अब तपाईँले आरएन इन्टु पी कति हुन्छ, यहाँ कति 5 6 गर्दा कति आयो? एउटा कुरा मैले भने सुन्नुहोस् न, जहिले पनि नि प्रोबेबिलिटीलाई पोइन्टमा राख्ने, रिटर्नलाई चाहिँ पर्सेन्टमा राख्ने, दुइटै पर्सेन्ट राखे पनि सल्भ गर्न गाह्रो हुन्छ।
दुइटै पोइन्ट राखे पनि सल्भ गर्न गाह्रो हुन्छ। एउटा प्रोभाबिलिटीलाई पोइन्टमा राख्ने, रिटर्नलाई केमा राख्ने? पर्सेन्टमा। क्वेसनले पनि त्यस्तै दिएछ, कहिलेकाहीँ दुइटै पर्सेन्टेज दियो भने अलिक ठुलो हुन्छ नि क्यालकुलेसन गर्दा, दुइटै पोइन्ट भए पनि गाह्रो हुन्छ। त्यही भएर प्रोभाबिलिटीलाई पोइन्टमा, रिटर्नलाई ल एको सकियो, यसलाई पोइन्टमा राखेछौँ, यसलाई पर्सेन्टेजमा के प्रायः जसो त्यसरी नै दिन्छ। दुइटै पर्सेन्टेज दियो भने यसलाई 100ले भाग गरेर पोइन्ट निकाल्ने कि। ल अब यसको standard deviation of stock M, हेर्नु फर्मुला बनाउने आइडिया म बताउँछु। यहाँ हेर्नुहोस् कति सजिलो छ। यहाँ हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसन त यो रुट चाहिन्छ भन्ने त बुझ्नुभयो। यहाँ हेर्नुहोस् के को निकाल्दैछौँ? एम। यहाँ के छ? आरएम। निकालेको एन्सर यो हो कि नै? एक्सपेक्टेड आरएम यसको स्क्वायर इन्टु पी। के गर्ने भन्दा यो माइनस यो त्यसको स्क्वायर इन्टु पी। आरएम यहाँ छ कि नै? यो आरएम अनि यो निकालेको यो हो कि नै? एक्सपेक्टेड आरएम हो कि नै? त्यसको स्क्वायर इन्टु पी। अनि बीको बनाउ, यहाँ एन्सर निकालौँ न। बीको के हुने भयो? एनको है, एनको के हुने भयो? स्ट्यान्डर्ड डेभिएसन एन। ल भन्नुहोस्, यहाँ हेर्नुहोस् यो के आरएन हो कि नै? माइनस एक्सपेक्टेड अनि अगाडि सम है यहाँ एक्सपेक्टेड आरएन यसको यहाँ सम है अगाडि स्क्वायर इन्टु पी। सबै टेबलमा आउँछ अनि यहाँ ल्याएर भ्यालु पुट गरिदिने। एकदम सजिलो छ कि यो घोक्ने फर्मुला घोकेर हुँदै हुन्न, बुझेरै गर्ने हो। अब यहाँ के गर्ने? आरएम माइनस एक्सपेक्टेड, सुन्नुहोस् मैले यसलाई यत्तिकै छोडेँ किन भन्दा यो अहिले कोभेरिएन्स निकाल्दा चाहिन्छ, माइनस गरेको डाइरेक्ट स्क्वायर इन्टु पी गरिनँ के घटाएर यहाँ किन यो किन घटाएर छोडेँ? पछि कोभेरिएन्स निकाल्न सजिलो हुन्छ। बल्ल अब के गरौँ? आरएम माइनस एक्सपेक्टेड आरएम यसको स्क्वायर इन्टु पी। हामीलाई चाहिएको त यो चाहिएको हो कि नै? तर यो किन छोडेँ म? आरएम माइनस एक्स माइनस किन छोडेँ अरे? पछि चाहिन्छ, जहिले पनि त्यही गर्ने, डाइरेक्ट यहाँ स्क्वायर इन्टु पी नगर्ने के, घटाएर राख्ने एउटा, पछि चाहिन्छ। ल सबले क्यालकुलेटर लिनुहोस्, सबले यहाँ हेर्नुहोस्, आरएम 10 माइनस 15 गर्नुहोस्, 10 माइनस 15 सबले है, त्यसको स्क्वायर गर्नुहोस् अनि 0.30 गर्नुहोस्। क्लियरली बुझ्यो? अब यहाँ हेर्नुहोस् कति छ आरएम? 15, 15 माइनस 15 गर्नुहोस्, त्यसको स्क्वायर इन्टु पी गर्दा 0। यहाँ हेर्नुहोस् कति छ? 20 छ कि नै? 20 माइनस 15 गर्नुहोस् 5, त्यसको स्क्वायर अनि इन्टु प्रोभाबिलिटी 0.30 कति आयो? 15% आयो होइन? यहाँ लगाएर 15 आयो। अब यहाँलाई रुटमा हालिदिनुहोस्, 15लाई रुटमा हालिदिनुहोस्, 15लाई तल लगेर नातिकन गर्ने कति आउँछ? हजुर 3.87। सबले बुझे हो नि? यति सजिलो 15 मार्क्सको आउँछ, सेकेन्ड इयरमा पढेको कुरा। यहाँ निक्लिएकोलाई यहाँ ल्याएर यहाँ राखिदिनुहोस्। मैले समेक्सन मात्र लेखेँ, ठाउँ अलि भएको भएर यहाँ लेखेँ त मिल्छ, लेखिदिउँ र ए यो यहाँ लेखे पनि हुन्छ है। ल अब बीको हेर्नुहोस् त, अथवा एनको के गर्नु पऱ्यो यहाँ? आरएन माइनस एक्सपेक्टेड आरएन होइन र? अनि के गर्छौँ? आरएन माइनस एक्सपेक्टेड आरएनको स्क्वायर इन्टु पी। ल यसको समेक्सन यहाँ निकाल्ने। ल सबले हेर्नुहोस्, आरएन कति हो? 35, 35 माइनस 15 कति? यसको स्क्वायर गर्नुहोस् न, Into 0.30 final 120। अब फेरि गर्नुहोस्, यहाँ कति छ? 15 माइनस 15 0 भयो। यहाँ झुकिन्छ स्टुडेन्ट। यहाँ माइनस 5 छ, माइनस 5 माइनस 15 गर्नुहोस्, माइनस 20को स्क्वायर इन्टु 0.3 रुट हान्नुहोस् 15.9 15 पोइन्ट। ल यहाँसम्म क्लियर। तल गर्ने अथवा साइडमा गर्ने। ए र बी क्लियर। इन्डिभिजुअल एसेट्सको रिटर्न र रिस्क निकाल्यौँ। अब यहाँ हेर्नुहोस् त मलाई, ल हेर्नुहोस्, रिटर्न अनुसार यो दुइटा कम्पेरिजन गर्दा कुन राम्रो? दुइटैको रिटर्न सेम छ। रिस्क अनुसारको यो बढी भएको राम्रो, यो कम भएको राम्रो। कसको रिस्क कम रहेछ? स्टक एम बेटर रहेछ, होइन र? ल रिस्क अनुसार। अब सीमा के सोध्यो? Coefficient of variance CV. CV एमको CV के हो? Standard deviation M upon expected RM.
Standard deviation त जुन कमायो त्यही राम्रो हो न।
कम आएको राम्रो।
रिटर्न जुन बढी आयो त्यही
यहाँ रिजन सोधेको छैन, त्यही भएर लेखिनँ है अहिले, माथि तल सोधे लेखौँला रिटर्न। ल सिभी हेर्नुहोस् त कति आउने भयो? स्ट्यान्डर्ड डेभिएसन एम कति हो? अपन 15 डिभाइड गर्नुहोस् त कति आउँछ?
0.
यसलाई 100मा गरे पनि हुन्छ उनलाई, तर यस पोइन्टमै गर्ने चलन छ। ओके, इन्टु 100 गरिएन, बुकले जे गरेछ त्यही गऱ्यौँ। आखिर दुइटा कम्पेरिजन गर्ने हो। सिभी अब के एन, अनि निकालेको एन्सर डिभाइड गर्ने के, यमको यमले एनको एनले। 15.49 अपन कति कति आयो?
1.03.
1.0। सिभी भनेको रिस्क पर युनिट, सिभी पनि कम भएको राम्रो। सिभी अनुसार कुन राम्रो रहेछ? एम, एमै राम्रो रहेछ। सिभी पनि कम भएको राम्रो है। यो रिटर्न बढी भएको राम्रो ए को, यो बीको स्ट्यान्डर्ड डेभिएसन टोटल रिस्क पनि कम भएको राम्रो, अनि सिभी पनि के भएको राम्रो? कम भएको राम्रो। ल ए अब रिजन सोधेको रहेछ, which stock would you prefer to invest? We prefer stock के N, sorry M, stock M because its risk per unit CV is के less than CV of stock के N। यति रिजन चाहिँ लेख्नु पर्यो है। हामीले स्टक एमलाई प्रिफर गऱ्यौँ किन भन्दा यसको रिस्क पर युनिट सिभी एनको भन्दा कम छ। यही हो। अब डीमा सबैले यति भ्याउनुहोस् त पहिला, नातिकन भ्याएको डीको रिडिङ गर्नुहोस्। कोरिलेसनको फर्मुला के छ हेर्नुहोस् त, कोभेरिएन्स एबी अपन के छ?
कोरिलेसनको फर्मुला के छ? Standard deviation ल कोरिलेसन कोफिसिएन्ट अफ स्टक के? कोरिलेसन कोफिसिएन्ट मात्र लेख्नु भयो। Covariance AB upon MN, MN अनि standard deviation M, standard deviation N। माथि कोभेरियन्स एबी छ फर्मुलामा, तल स्ट्यान्डर्ड डेभिएसन एम र ए र बी छ नि त। ल अब हेर्नुहोस् है, यो स्ट्यान्डर्ड डेभिएसन एम र एन त हाम्रो आइसक्यो नै। अब हामीलाई के चाहियो? कोभेरियन्स। अब हेर्नुहोस्, कोभेरियन्सको फर्मुला के हो भन्दा यही आउँछ। हेर्नुहोस् है, यो प्रोबेबिलिटी गिभन हो कि नै? हेर्नुहोस्, तिनवटा मल्टिप्लाई गर्ने, यो माइनस, यो माइनस र यो प्रोबेबिलिटी। कोभेरियन्स एकदम सम्झिने के हुने भयो भन्दा RM minus expected RM, clear? त्यसपछि RN minus expected RN into P। यसलाई डाइरेक्टली मैले यहाँ कोभेरियन्स ए सरी एमएन लेखिदिएँ, कोभेरियन्स एमएन। यसलाई जोडेपछि के आउँछ त? कोभेरियन्स आउँछ के, माइनस माइनस इन्टु प्रोबेबिलिटी। यहाँ हेर्नुहोस्, ए यो माइनस हो कि नै? एउटा यो माइनस हो कि नै? एउटा यो प्रोबेबिलिटी हो कि नै? यो यहाँ हेर्नुहोस्, यो एम, यो एन, यो के प्रोबेबिलिटी। डाइरेक्ट कोभेरियन्स एमएन लेखिदिएँ कि यसको डाइरेक्ट आउँछ टेबलमै। ल 0.30 into -5 into 20 गर्नुहोस्, माइनस कति आउँछ? अहिले गर्ने पहिला यहाँ हेर्नुहोस्, यो त जिरो नै आउने भयो, यहाँ जिरो छ, लास्टको कति छ हेर्नुहोस् त, 0.30 into 5 into -20, -30 आयो। ल जोड्नुहोस्, अब यहाँ -60 upon standard deviation M कति हो? 3.87 इन्टु, ल यसलाई डिभाइड गर्नुहोस्, इन्टु गर्नुहोस्, कति आउँछ कोरिलेसन? कति? -1 आयो। ल यति भ्याउनुहोस् त छिटो। -1 र +1 को बिचमा आउँछ, माइनस भएको राम्रो। यहाँ कोरिलेसनबाट डिसिजन चाहिँ सोध्दैन, सोधेको छैन। भनेको एउटाको बढ्ने एउटाको घट्ने भयो भने -1 आउँछ। यो म कोरिलेसन पढाउँदा बुझाउँछु। यहाँसम्म क्लियर छ नि?
पर्सेन्टेज हुन्छ के हुन्छ सर?
होइन, कोरिलेसनलाई पर्सेन्ट केही पनि लेखिँदैन, डाइरेक्ट त्यही मात्रै, माइनस अथवा +1 को बिचमा आउँछ, जे आयो त्यही। अब के सोध्यो? हो, अहिलेसम्म हामी के थियौँ यहाँ सिङ्गल, यहाँ रिलेसनसिप निकाल्यौँ। अब दुइटैको एकैचोटि, यदि यो एमा मात्रै लगानी गऱ्यौँ भने यति, बीमा मात्रै लगानी गऱ्यौँ भने यति। अब ए र बीमा मिक्स वेट दिन पर्यो। तपाईँसँग भएको जति इन्भेस्टमेन्ट जुन फन्ड छ त्यसको 45% केमा लगानी गऱ्यौँ? एम, एन्ड 55% एन, भनेको वेट अफ स्टक के एम। ल एमा कति छ? Or 0.45, 0 point eco फर्स्टमा, लास्टमा portfolio return and risk, portfolio return expected RP, portfolio return। ल हेर्नुहोस्, यहाँ छ कि नै? RM into WA plus expected RN return into WB। के पनि होइन, यो रिटर्न हो कि नै? यो दुइटा रिटर्न हो कि नै? रिटर्नलाई केले मल्टिप्लाई गरेको? वेटले। इन्डिभिजुअल रिटर्न हो कि नै? यो इन्डिभिजुअल रिटर्नलाई आफ्नो वेटले के गर्ने? मल्टिप्लाई गर्ने। 15 इन्टु कति? ओके, यो एम हो, यो एबी लेख्ने बानी लागेको भएर के। हेर्नुहोस् त, अन्त त मिस्टेक भयो होइन? ल, एमएन, त्यो एबी लेख्ने बानी छ नि त, त्यही भएर तपाईँले लेट गरेर एबी लेख्न पनि पाउनुहुन्छ है। प्लस यो रिटर्न कति हो? 15 इन्टु 0 पोइन्ट। ल, यसको एन्सर निकाल्नुहोस्। लामो फर्मुला, अगाडि बढौँ। ल, सेकेन्डमा हेर्नुहोस् त, यहाँनिर लेखेँ मैले पोर्टफोलियो के रिस्क, रिस्क भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, बुझ्नुभयो नि? WA square standard deviation square, A नै लेखेँ कि फेरि WM plus WN square N square plus 2 covariance MN WM WN। यही हो किन फर्मुला? ए र बीको ठाउँमा एमएन। पोर्टफोलियो रिस्क भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, यो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। डब्लुएम कति हो? 0.45को स्क्वायर। स्ट्यान्डर्ड डेभिएसन एम कति निकालेछ मै? 3.87को प्लस डब्लुएन कति हो? 0.55को स्क्वायर। यो जहाँ पोइन्ट लेखेको हुन्छ इन्टु है। यो एन भनेको कति हो? स्ट्यान्डर्ड डेभिएसन एन 15.49को 2 इन्टु कोभेरियन्स कति निकाल्यौँ यहाँ हामीले? अब हामी कोभेरियन्सबाट गरौँ, -60, 0.45, 0.55। अब यहाँ कतिवटा स्टेप छ? तिनवटा स्टेप, एउटा यो, एउटा यो, एउटा यो। यहाँनिर माइनस हुने भयो, किन? यो सब इन्टु गरेपछि यहाँ के हुने भयो? यहाँ माइनस प्लस के हुने भयो? माइनस हुने भयो। एकैचोटि पनि गर्न मिल्छ। अब यसरी गर्ने है त तपाईँले। ल, निकाल्नुहोस् त। यसलाई सल्भ गर्दा आउँछ 6.78%। मैले क्वेसन यहाँको सारेँ, तपाईँले आफै सल्भ गर्नुहोस्। तिनवटा स्टेप हुन्छ है, यो धेरैले बिगार्छ सल्भ गर्दा। ल, हामीले यो क्वेसन यसरी सल्भ गर्न सक्छौँ। डिसिजन त ल यति नै हो। ल।